मैले यो तपाईँलाई बारम्बार भनिराखेको, प्रुफ नभएर त भन्नु सकिनँ नि त।
होइन के मैले तपाईँलाई पत्ता लगाउनु भने हो त भने, मैले तपाईँलाई पत्ता लगाउनु भने हो दाइ, मैले पत्ता लगाउनु भने होइन नि तपाईँलाई।
भोलि पत्ता लाग्यो भने पनि, पत्ता लाग्यो भने त म छोड्दै छोड्दिनँ नि, होइन?
के लाग्छ, कसो लाग्छ, को होला, के होला, कसो होला, को चाहिँ हत्यारा होला अथवा के होला, भेटेला नभेटेला यस्तो सोधे हो मैले।
सबैजना यसरी बुझ्नु होइन, यसरी बुझ्नुहोस् क्या, सबैजना अन्यलमा विश्वास गर्नुहोस् क्या, चाहे अमेरिकामा उसको आमा बाउ गयोस्, चाहे यहाँको होस्, होइन, अन्यलमा छौँ।
मैले तपाईँलाई जबरजस्ती गर्न खोजेँ होइन। करोडौँ मान्छेले उहाँको शिरमा नै हो दोषी भनेर गाली गरिराखेको बेला तपाईँ अन्यलमा हुनुहुन्छ?
एक्ज्याक्ट उनले अहिलेसम्म चाहिँ त्यो कानुन प्रक्रियामा जाँदाखेरि उनलाई जेल हाल्दाखेरि पनि उनले आफ्नो गल्ती स्वीकारेको छैन। मैले गल्ती गरेकै हो, मैले हत्या गरेको हो फलानालाई भनेर स्वीकार गरेको छ, प्रुफ पाएको छैन नि त। उता प्रुफ नपाइरहेको बेला तपाईँले चाहिँ यथार्थ मसँग खोजेर हुन्छ त? के हो तपाईँको पारा? यथार्थ मसँग खोजेर हुन्छ? जानु त तपाईँ, त्यतिको हिम्मत छ भने ल अमेरिका गएर चाहिँ त्यो के भन्छ कहाँनिर हत्या उनीहरूको निवासमा गएर उ गर्नुहोस्, सर्च गर्नुहोस्, अनि त्यसपछि त्यहाँ कहाँनिर जेल सेन्ट्रल जेलमा बसिरहेछ त्यहाँ गर्नुहोस्, खोज्नुहोस् न, मसँग के खोजिरहेको होइन?
तपाईँ किन पड्क्या?
एउटा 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 कस्तो हुन्छ भने एउटा कस्तो हुन्छ,
तपाईँ हामीसँग किन पड्क्या? तपाईँलाई के लाग्छ, कसो लाग्छ, को होला, के होला, यसो गेस गर्नु नि दाजु भनेर भन्न नपाउने?
अहिलेसम्म सबैजना नेपाली सारा जनता, नेपालीको चाहिँ सारा जनताको चाहिँ एउटा छोरी चेली हो, उसको ऊ हो होइन, एउटा त्यो ठाउँमा बिरानो ठाउँमा चाहिँ मरेको छ होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा के भन्छ आशै छ क्या अहिलेसम्म। जस्तो अहिले प्रकाश तामाङ कति वर्षदेखि 35 वर्षपछि घर फर्केको होइन हो, त्यसै गरी ममता तामाङ, ममता पनि भोलि ममता काफ्ले, सरी ममता काफ्ले बहिनी पनि बा जिउँदै फर्किन्छन् कि भन्ने आश गरिरहेछ।
हो, ममता काफ्ले।
यदि सही सत्य ऊ हत्यारा हो भने त्यसलाई मैले अघि पनि भन्दै आएर छु, अचानोमा राखेमा किमा गरेर पिस पिस पारेर सिल्ल बिल्ल बनाए पनि रिस मर्दैन। यदि मारेको खण्डमा त्यो मा चुतिया खाटे हो, त्यसलाई 10 चोटि काटेर मारेर पनि चित्त बुझ्दैन।
फेरि त्यही बोल्नुहुन्छ? कुनै व्यक्तिमा शङ्का लागेको आधारले प्रहरीले पक्राउ गरेको छ यति बेला नरेश भट्टलाई। हामीले पनि तपाईँको अनुहारसँग मिल्दोजुल्दो भएको कारणले प्रश्न त गर्न मिल्यो होला नि त, मेरो आफ्नो नैतिकताले, पत्रकारिताको नैतिकताले त्यो प्रश्न गर्न मिल्दैन
त्यो खाते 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 कुरा नगर्नु, त्यो खाते कहाँ आएन, हामी मङ्गोलियन, मङ्गोलियनसँग अनुहार मिल्छ?
होइन? तपाईँ एउटा व्यक्तिलाई कसरी खाते भन्दै हुनुहुन्छ?
त्यो खाटे त भेट्नु बित्तिकै दुई टुक्रा पारेर अचानोमा राखेर किमा गरेर पनि चित्त बुझ्दैन, त्यस्तो खालको छ क्या अनुहार। त्यो सबैले चाहिँ उयो के भन्छ ऊ हत्यारा हो भनेको त्यो सुन्दाखेरि त, तर यथार्थ के हो मलाई पनि थाहा छैन।
हत्या
यदि भोलिको दिनमा एक्ज्याक्ट ऊ हत्यारा नै हो भनेर प्रमाणित भएर आयो भने भोलिको दिनमा त्यसलाई नेपाल मात्र टेकोस् न, मै अगाडि जान्छु कि मै अगाडि जान्छु, बुझ्नुभयो नि?
होइन। हुका सर, हुका काका, तपाईँ आफ्नो बोलीमा अलिकति लगाम लगाएर बोल्नु होला।
काहीँ उडेर त आउने त होइन होला त्यही।
तपाईँले कसैलाई त्यति तुच्छ शब्द बोल्नु पाउनुहुन्न, ताकि खाते भन्ने शब्द तपाईँले अलिकति त्यो क्षमा माग्नुहोस्।
ए बाबा, त्यो कुन सा ऊ होला, कुन सा ऊ हो र होइन? त्यो के भन्छ नामर्दा यदि मारेको छ भोलिको दिनमा प्रुफ ढिलो चाँडो हुन्छ नै होइन।
तपाईँमा नैतिकता भन्ने छैन, व्यक्तिलाई कसरी सम्बोधन।
भोलि दिनमा के भन्छ प्रुफ नै भेट्यो भने त्यो खाटे मा चुटिया होइन, चुतिया मा चुतिया होइन, खाटे आफ्नो के भन्छ केही गर्नु नसकेर आफ्नो श्रीमती समेतलाई हत्या गर्ने मान्छेलाई के सम्मान गर्ने, माला लगाइदिने?
फेरि पनि भन्दैछु, तपाईँ अलिकति सम्हालेर बोल्नुहोस् है।
हजुर हजुर,
अब हरायो हरायो भनेर चाहिँ धेरै मिडियामा आइराखेको, अमेरिकन मिडियाहरूले पनि धेरै फोकस गरिराखेको, हरेक कुराहरू देखिरहेको थियो होइन।
हो, हजुर हजुर।
अनि उसको बुढाले चाहिँ एकदमै ढुक्कसँगले कहाँ गएको के गएको मलाई पनि थाहा छैन भन्ने कुरा गर्नुहुन्थ्यो होइन। मिडियाहरू जाँदाखेरि इन्भेस्टिगेसन जाँदाखेरि चाहिँ त्यो गर्थ्यो उनको
कहाँ गएको के गऱ्यो भने होइन,
होइन होइन
ममता हरायो, साथीहरूकोमा गएर बसेको कि ऊ बेला बेलामा साथीकोमा जान्थ्यो भने
त्यही त हो, त्यही त कहाँ गयो के गयो उतै गयो भनेर निर्धक्कसँगले त्यो भन्थ्यो नि त उसको श्रीमानले है, एकदमै निर्धक्क साथले भन्ने थियो।
निर्धक्क साथै भने जस्तो लाग्छ तपाईँलाई?
तपाईँले कमेन्ट
अनि के रुँदै रुँदै भन्नुपर्छ भन्ने छ र?
सामाजिक सञ्जालमा तपाईँले पनि हेर्न सक्नुहुन्छ, कमेन्टहरू हेर्नुहोस् गर्नुहोस्।
सुन्नु न हजुर, मेरो बुढी हरायो, मेरो श्रीमती हरायो, मेरो नानी छ 1 वर्षको, मलाई यस्तो दुःख लागिरहेछ, नहराइदिए भए हुन्थ्यो भनेर यसरी रोएरै भन्नुपर्छ भन्ने छ र? तपाईँलाई के लाग्छ?
छैन त्यो त छैन, त्यही पनि उनले चाहिँ एकदमै निर्धक्कसँगले चाहिँ अब इङ्ग्लिस नबुझे भावहरू बुझिन्छ क्या, त्यसको एक्सप्रेसनहरू, उसको अनुहारहरू। यो अलिक दिनलाई कता गएको छ मलाई पनि थाहा छ, यस्तो यस्तो भएको छ, अनि बच्चा छ मसँग, यसरी स्याहारिरहेको छ, उस्यारिरहेको छ, के भएको मलाई पनि थाहा छैन भन्ने कुरा त उनले पनि कुरा गरेको देखिन्छ नि त,
तपाईँको मतलब के त खास? निर्धक्कले नरेशले बोल्यो भन्नुको अर्थ के हो? तपाईँ निर्धक्क भन्नुको अर्थ
त्यो देखिन्छ।
अनि
तर भोलि हिजोको दिनमा चाहिँ फेरि त्यो इन्भेस्टिगेसन गर्दाखेरि हत्या गर्यो भनेर त्यहाँ देखिन्छ। तर एउटा नेपाली चेली हो, हाम्रो पनि चेली हो, सबैजनाको चेली हो होइन।
ए हत्या गरे जस्तै लाग्छ तपाईँलाई?
त्यो ठाउँमा बिरानो ठाउँमा गएर मृत्यु हुने होइन, त्यो ठाउँमा
ममता यो संसारमा छैन जस्तो लाग्छ? ममता यो संसारमा छैन जस्तो लाग्छ कि लाग्दैन?
के भन्छ त्यो के भन्छ त्यो विदेशमा होइन, त्यो आफ्नै स्वदेशमा भएको पनि हामीले केसम्म चाहिँ दुःख लाग्छ भने विदेशमा गएर पनि आफ्नो के भन्छ मृत्यु भयो, त्यो दुःखको चासो सबैजना हामी नेपाली जनताको होइन।
हजुर हजुर। तपाईँलाई के दाइ, ममता यो संसारमा यो धरतीमा छैन, मृत्यु नै भइसकेको जस्तो लाग्छ?
त्यो सामाजिक सञ्जालमा तपाईँको हो कि होइन यथार्थ होइन, इन्भेस्टिगेसन गर्दाखेरि पुरै टोयलेटतिर ब्लड देखिन्छ, कार्पेटतिर देखिन्छ, कताको मिडियाले हालेको हो कि खिचेर हालेको कि के हो कि, त्यो हेर्दाखेरि चाहिँ त्यो हत्या गरेकै देखिन्छ।
हजुर हजुर।
तर यथार्थ के हो अहिलेसम्म अमेरिकन कानुनी होइन पुलिस प्रशासनले पत्ता लगाउनै सकेन के हो यथार्थ, हामीलाई पनि थाहा छैन।
देखिन्छ है। तपाईँको भने हत्या नभएको भए यत्रो 1-2 महिना हुँदासम्म ममता कहाँ गयो त? खोइ त जिउँदो चाहियो नि त, भेटिनु पर्यो नि भन्ने कुरा हो।
हो त्यही कुरा इन्भेस्टिगेसन गरेको छ, अहिलेसम्म उनले हत्या गरेको भनेर प्रुफ आएको छैन, उनले स्वीकार गरेको छैन। बा त हत्या गर्यो, बा त के गर्यो, बा अन्त ठाउँ गयो कि अहिले पनि लागिरहेछ होइन। या त उनले चाहिँ अब आर्मीको मान्छे हो होइन, उनलाई आर्मीको मान्छे, प्रशासनको हरेक पुलिसको प्रशासनको हरेक क्रिमिनलहरूसँग चाहिँ घोलमिल भइरहेको हुन्छ। क्रिमिनल तरिकाले चाहिँ उनले त्यो दिमागले चाहिँ बेपत्ता पारिएको हो कि त्यो कुरा पनि आइराखेको हुन्छ होइन, सुनेको हेरेको अनुसार चाहिँ। अनि यथार्थ के हो तर उसको श्रीमान
यथार्थ हामी तपाईँसँग बुझ्न आएको छौँ, तपाईँलाई के लाग्छ ल भन्नुहोस्। हुन त हामी अमेरिकामा बुझ्न जानुपर्ने, नेपालमै बुझिराखेको छौँ होइन?
मलाई एक्ज्याक्ट त्यो होइन, यथार्थ मैले इन्भेस्टिगेसन गरेको चाहिँ होइन है हजुर, होइन। मैले यथार्थ मैले इन्भेस्टिगेसन गर्नु पनि गएको छैन र गरेको पनि छैन।
होइन, तपाईँको शङ्का उपशङ्का हुन्छ नि त, तपाईँलाई के लाग्छ कसले मार्यो कसले मार्यो?
मैले आशंका आफूलाई होइन, मलाई बोल्नु दिने कि नदिने, तपाईँ मलाई बोल्नु दिने कि नदिने त्यो कुरा हो होइन।
हजुर बोल्नु न, बोल्नु
मैले मनका कुरा लागेका कुराहरू भन्ने हो क्या सबैले।
ल, एक एक राखिदिनुहोस्।
तपाईँले पनि न तपाईँ त्यहाँ खिच्नु पुग्नु भएको छ, न म पनि त्यो ठाउँमा गएको छु।
हो
अडेको भरमा हामी यो गरिरहेको छौँ नि त्यहाँ, हो कि होइन?
हो हो
हो कि होइन? यदि तपाईँ जानुभएको छ र त्यहाँ होइन,
हो हो, अलि नथर्के भन्नु न।
थर्काएको होइन, तपाईँ यदि जहाँ गएर इन्भेस्टिगेसन गरेर हो है भनेर भयो भने मलाई एकदमै निगरानी गरेर राखेर सोध्नु सक्नुहुन्छ। तर अडेको कुरामा उ गरिरहेको छौँ, उनीहरूले पनि विभिन्न मिडियामा हामीले पनि हेरिरहेको छौँ, पुलिस प्रशासनले पनि विभिन्न निगरानीमा राखेर अहिले जेलमै छ भनेर गरेर सोधखोज गरिरहेका छन्। तर त्यहाँको के हो क्या यथार्थ मैले पनि तपाईँहरूले पनि बुझ्न नसकेको कारण चाहिँ के छ भने अब नेपालमै नम्बर वानमा इन्भेस्टिगेसनमा पुलिसहरू पर्छ भनेर सुनिन्छ क्या, हो कि नेपालको पुलिसले होइन, इन्डियाको भन्दा पनि सुनिन्छ, इन्डिया तपाईँहरूको मिडिया मार्फत सुनिन्छ क्या, इन्डियाभन्दा हाम्रो नेपालको चाहिँ पुलिस प्रशासन चाहिँ एकदमै नम्बर वान छ भनेर सुनिन्छ।
नेपालको पुलिस हो, त्यो हामीले पनि सुनेको छौँ।
त्योभन्दा नेपालभन्दा अमेरिकन भन्नेको पहिलादेखि सुन्दै आएको एकदम निगरानी राख्ने हरेक चाहिँ क्रिमिनलहरू हरेक घटना घटिरहेको थियो टुक्को टुक निकाल्छ भनेको होइन, खै त अहिलेसम्म निकाल्नु सकेको यदि गर्ने नै भने
ए तपाईँको भनाइ अमेरिकाले किन अहिलेसम्म निकाल्न सकेन, पत्ता लगाउन सकेन?
नेपालकोले त गरिरहेछ भनेपछि हरेक कुरा एङ्गलबाट गरेर होला आफ्नो के भन्छ ऊ नेपालमा चाहिँ एउटा राजनीतिक के घुसेको कारणले गर्दाखेरि हरेक घटनाहरू छिपाइराखेको छ, लुकाइराखेको छ भनेपछि त्यो काण्डमा चाहिँ लुकाउनु सकिरहेछ भने त्यस्तो न के भन्छ पहुँच नबोकेको ठाउँमा चाहिँ उनीहरूले टुक्को टुक ल अहिले मैले मान्छे माऱ्यो भने मैले एक सेकेन्डमा मलाई निकाल्छ भने होइन, त्यो ठाउँमा निकाल्नु सक्दैन त।
होइन, अमेरिकामा नै त आफ्नै श्रीमान ममताको आफ्नै श्रीमान नरेश भट्टलाई नै शङ्का गरेर अहिले उहाँलाई नै थुनेर हिरासतमा राखेर अदालतले तपाईँको अनुसन्धान त गरिराखेको छ। प्रहरीले यताउति वन जङ्गलदेखि पार्कदेखि लिएर घरमा दुई दुईचोटि छापा हानिसकेको छ, खोजिराखेको छ।
हजुर
केही दिनमा आउला, अत्तो पत्तो लाग्ला, ठोस प्रमाण अहिले तपाईँले भने जस्तो त्यो पनि आउला। के लाग्छ तपाईँलाई?
हो, त्यही त नि, त्यसैको लागि चाहिँ आमा बाउ को को जानुभएको छ बच्चा स्याहार्नुलाई गर्नु छ, छोरी कि जिउँदो चाहियो होइन।
हो, आमा र दाइ जानुभएको छ, त्यो बच्चालाई नेपाल लिएर आउनुपर्छ भनेर जानुभएको छ। आफ्नो छोरी यदि साँच्चीकै हत्या भएको भेटिएन भने, मर्यो को हो भने नातिनीको मुख हेरेर भने पनि चित्त बुझाउनु पर्छ भनेर नेपालै लिएर आउनुपर्छ भनेर गएको जानुभएको छ। तपाईँलाई के लाग्छ? त्यो छोरी छ नि 1-1.5 वर्षको सानी दुधे बालक, नेपालै ल्याउँदा ठिक कि अथवा अमेरिकामै उसको भविष्य ठिक कि? तपाईँको विचारमा के लाग्छ?
त्यस्तो अब त्यो तपाईँले कुरा क्वेसन गरेको अनुसार चाहिँ मैले के भन्न चाहन्छु भने अब एक हिसाबले नेपालमा चाहिँ सुन्नुहोस् न मेरो कुरा होइन, एक हिसाबले मलाई चाहिँ जहाँसम्म लाग्छ अब अमेरिकामै भए पनि बसेर गरेको पालपोषण गरेर उसलाई उतै शिक्षा दिएको पनि एक हिसाबले राम्रो लाग्छ होइन।
भन्नु न, म सुन्ने छु।
अब त्यो हिसाबले चाहिँ त्यो नरेशले चाहिँ जसै स्वास्नी मारेकै हो भने होइन, अब उनले पनि अब प्रुफ गर्नु पर्यो कि, प्रुफ गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
अनि किनकि उसको के भन्छ सासु आमाहरूको को ससुराहरू त गएको छ कि सास चाहियो कि लास चाहियो भन्ने कुरा त त्यो अठोट लिएर गएको छ नि त।
हो,
यदि मारेकै हो भने, साँच्चीकै मारेकै हो भने हाम्रो पनि त्यो ममता भन्ने त हाम्रो चेलीबेटी हो, नेपालीको चेलीबेटी हो होइन।
प्रुफ अहिलेसम्म पुगेको छैन रे,
त्यसले
प्रुफ अहिलेसम्म पुगेको छैन रे। के दाइ तपाईँलाई के लाग्छ? अब यो प्रुफ भेटेला ममता यसैले मारेको हो?
यदि हो
धेरैले लाखौँ करोडौँ अर्बौँ जनसङ्ख्याले ममताको मृत्यु हुनु अथवा बेपत्ता हुनुमा आफ्नै श्रीमान नरेश भट्टको छ भन्ने कुरा गरिरहेको छन्। तपाईँ यसो ध्यान दृष्टि गरेर हेर्नु, तपाईँ विचार गर्नुहोस् त, तपाईँलाई के लाग्छ? प्रुफ श्रीमान नै हुन सक्ला? यसो गेस गर्नु त ल दाइ, अन्दाज गर्न सकिन्छ नि त।
त्यही त मैले अघि नै भनिसकेँ, हरेक ब्लडदेखि लिएर ऊदेखि लिएर अब त्यो कसैको
ब्लडको कुरो मात्र नगर्नु न, अरू अरू पनि गर्नुहोस्। तपाईँलाई के लाग्छ? शङ्का पत्ता लाग्ला अथवा नलाग्ला, अथवा दोषी नरेशै हो कि होइन, के लाग्ला तपाईँलाई? धेरै शङ्का गरेछन्।
त्यसैको लागि इन्भेस्टिगेसन हरेक एङ्गलबाट होइन, सुन्नु न
होइन, तपाईँ किन आत्तिनु भयो? सिधै भन्नु न, मेरो क्वेसनको सिधै उत्तर दिनु न, हत्यारा हो या होइन?
होइन,
तपाईँले यत्रो अन्धधुन्द भनौँ अथवा जसरी भए पनि तपाईँले प्रमाणहरू
तपाईँलाई यसरी खारेर नसोच्नुहोस् क्या, एक्ज्याक्ट तपाईँलाई पनि थाहा भएको छैन। अरेको कुरामा तपाईँले पनि जिद्दी गरिराख्नु भएको छ होइन, अरेको कुरा मैले पनि गरिरहेको छु होइन। त्यस्तो चाहिँ कहिले पनि कुरा नगर्नुहोस्। अरेको भरमा अहिले हामी कुरा गरिराखेको, हामीले पनि थोरै धेरै त इन्भेस्टिगेसन गर्नु सकिन्छ नि, अरूले कानुनी प्रक्रियामा गएको छ, उ गरेको छ, मिडियाकर्मीले गरेको छ भने होइन। यदि भोलिको दिनमा प्रमाण नै
तपाईँ त्यसो भए भन्न सक्नुहुन्न।
किन एक्ज्याक्ट भन्ने, मैले हेरेको छैन, न आँखाले देखेको छ, न केले देखेको छ, न त्यो ठाउँमा गरेको छु होइन।
होइन, एक्ज्याक्ट भन्दा तपाईँलाई के हुन्छ?
म अमेरिका जानु
अमेरिकाको प्रहरीले समेत यो कारणले हत्या भएको हुनसक्छ, ममता यो धरतीमा छैन भनेर शङ्का गरेर श्रीमान नरेश भट्टलाई नै समातिसकेको छ भने तपाईँ किन आत्तिराख्नु भएको छ त?
होइन, तपाईँ कस्तो होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
किन अरेमा जानुभएको छ त?
शङ्काको घेरामा त ल्याएर तपाईँको के भन्छ त्यो कानुनी प्रक्रियामा त जानु परेन। नेपालमा पनि त्यस्तो छ नि त, अरेको भरमा हो भने होला भनेर गरेको छ, एक्ज्याक्ट के हो प्रुफ भन्ने त्यो निकाल्नु परेन अमेरिकन के भन्छ पुलिसहरूले। यदि निकालेको खण्डमा त त्यसलाई त यदि होइन प्रुफ निकालेको
तपाईँको श्रीमती हुनुहुन्छ? तपाईँको श्रीमती हुनुहुन्छ? सुन्नु न, तपाईँको श्रीमती हुनुहुन्छ कि नै? भाउजू हुनुहुन्छ कि नै तपाईँको श्रीमती?
छ। भर्खर मात्र विदेश जानुभएको छ, 3-4 महिना हुँदैछ। मलाई पनि त्यो ठाउँमा अब अमेरिकाको ठाउँमा त्यस्तै घटना घटेको छ, भोलिको दिनमा छोरीचेलीहरू मेरो होइन
होइन, ल विदेश गएको त ठिकै छ, सुन्नु न, ल विदेश नजानु जेल श्रीमान श्रीमती भने त एउटै ओछ्यानमा सुत्ने हो नि त, हो?
एकदम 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 एकदम
एक दिन हराउँदाखेरि, एक रात हराउँदाखेरि मेरो श्रीमती कहाँ गयो कसो गयो भने टेन्सन हुँदैन, सबैलाई हुन्छ नि।
सबैलाई हुन्छ, सबैलाई, किनकि श्रीमती लगायत आफ्नो छोरा छोरी त्यो सँगसँगै आफन्त पनि हराएकोमा चासो लिन्छ त्यो।
तर ममताको श्रीमानले खोज्नु भएन रे के दाइ, 2-4 दिन खोजेनन् रे, पुलिस केस पनि गरेनन् रे, साथीभाइमा पनि कुरा गरेनन् रे, अनि लास्टमा नेपालमा फोन गरेर छोरी यसरी ममता हराएको छ तपाईँहरू खोज्नुहोस् भनेर के यस्ता यस्ता कुराले गर्दा तपाईँलाई हो नै भन्ने लाग्दैन भने के मेरो मैले तपाईँलाई भने।
तर त्यो खोजेन निर्धक्कसँगलाई होइन। मैले सुनेको अनुसार चाहिँ अब आर्मीको मान्छे हो होइन, त्यसले गर्दाखेरि आर्मीको मान्छे भएको कारणले गर्दाखेरि अनेक ट्रिकहरू खेलिरहेको हुन्छ अरे।
हो
त्यसले गर्दाखेरि त्यो मान्छेले के गर्यो कसो गर्यो भन्ने कुरा त धेरै मिडियामा आइराखेको हुन्छ क्या। हरेक आफ्नो पर्सन आफ्नो रेन्जहरू आफ्नो कुरा राख्ने आफ्नो तर्कहरू हुन्छ। अनि त्यसले गर्दाखेरि अहिलेसम्म इन्भेस्टिगेसनमै भन्ने कुरा गरिरहेछ होइन।
ल ठिक छ, मैले तपाईँको कुरा रोकिहालेँ।
तर भोलिको दिनमा त्यो
तपाईँ खालि इन्भेस्टिगेसन अब तपाईँले अनुसन्धान गरिराखेको छ भन्ने कुरा गरिराख्नु भएको, ठ्याक्कै तपाईँले भन्नु भएन यही हो हत्यारा, यही हो हुनसक्छ भनेर तपाईँले पनि भन्न चाहनु भएन होइन। सुन्नु सुन्नु सुन्नु, यदि तपाईँलाई मैले भने आफ्नो श्रीमती बेपत्ता भनौँ अथवा होइन बेला बेलामा पटक पटक बेला बेलामा आफ्नो उता साथीभाइकोमा जाने भन्ने कुरा सुनेको छ है नरेशले भनेअनुसार।
सकिएको छैन। हजुर,
यदि साँच्चीकै ममताको हत्या नरेश भट्टकोले गर्दा अथवा उहाँकै हात छ भने तपाईँ के भन्न चाहनुहुन्छ त?
यदि त्यो ठाउँमा यदि त्यो ठाउँमा चाहे अमेरिकामा होस् चाहे यहाँ होस्, यदि हत्यारा प्रुफ भएको भने कसैलाई पनि छोडिन्न होइन।
के भन्न चाहनु? हजुर हजुर,
यदि त्यो प्रुफ नै भयो भने भोलिको दिनमा अमेरिकन सरकारले के छुटकारा दिएर नेपाल आओस् त त्यतिखेर त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ र म सँगसँगै सारा पब्लिक लागि पर्छ क्या।
के गर्नुहुन्छ?
त्यसलाई जिउँदै जल्नु पर्ने पलाउनु पर्ने कि के भन्छ एउटा के भन्छ साउदी कतारको जस्तो चाहिँ एउटा कठोर कानुन बनाएर चाहिँ हलाल गर्नुपर्ने हो कि घाँटी छिनाउनु पर्ने कि जिउ चाहिँ के भन्छ खोलातिर टाउको झोलातिर पार्ने हो कि, त्यो चाहिँ म गरिनछु भने तपाईँ याद गर्नुहोस्। अघिदेखि तपाईँले चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्छ भनिरहेको छ, मैले एक्ज्याक्ट प्रुफ पनि पत्ता लगाउनु नसकेको कारणले गर्दाखेरि मैले यो तपाईँलाई बारम्बार भनिराखेको, प्रुफ नभएर त भन्नु सकिनँ नि त।
होइन, के मैले तपाईँलाई पत्ता लगाउनु भने हो त भने?
भोलि पत्ता लगायो भने पनि पत्ता लगायो भने त म छोड्दै छोड्दिनँ नै होइन।
मैले तपाईँलाई पत्ता लगाउनु भने हो दाइ, मैले पत्ता लगाउनु भने होइन नि तपाईँलाई। के लाग्छ, कसो लाग्छ, को होला, के होला, कसो होला, को चाहिँ हत्यारा होला अथवा के होला, भेटेला नभेटेला यस्तो सोधे हो मैले।
सबैजना यसरी बुझ्नु होइन, यसरी बुझ्नुहोस् क्या, सबैजना अन्यलमा विश्वास गर्नुहोस् क्या, चाहे अमेरिकामा उसको आमा बाउ होस् चाहे यहाँको होस् होइन, अन्यलमा छु।
मैले तपाईँलाई जबरजस्ती गर्न खोजेँ होइन। करोडौँ मान्छेले उहाँको शिरमा नै हो दोषी भनेर गाली गरिराखेको बेला तपाईँ अन्यलमा हुनुहुन्छ?
एक्ज्याक्ट उनले अहिलेसम्म चाहिँ त्यो कानुन प्रक्रियामा जाँदाखेरि उनलाई जेल हाल्दाखेरि पनि उनले आफ्नो गल्ती स्वीकारेको छैन, मैले गल्ती गरेकै हो, मैले हत्या गरेको हो फलानालाई भनेर स्वीकार गरेको छ, प्रुफ पाएको छैन नि त। उता प्रुफ नपाइरहेको बेला तपाईँले चाहिँ यथार्थ मसँग खोजेर हुन्छ त? के हो तपाईँको पारा? यथार्थ मसँग खोजेर हुन्छ? जानु त तपाईँ त्यतिको हिम्मत छ भने ल अमेरिका गएर चाहिँ त्यो के भन्छ कहाँनिर हत्या उनीहरूको निवासमा गएर उ गर्नुहोस्, सर्च गर्नुहोस्, अनि त्यसपछि त्यहाँ कहाँनिर जेल सेन्ट्रल जेलमा बसिरहेछ त्यहाँ गर्नुहोस्, खोज्नुहोस् न, मसँग के खोजिरहेको होइन।
तपाईँ किन पड्क्या?
एउटा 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 कस्तो हुन्छ भने एउटा कस्तो हुन्छ,
तपाईँ हामीसँग किन पड्क्या? तपाईँलाई के लाग्छ, कसो लाग्छ, को होला, के होला, यसो गेस गर्नु नि दाजु भनेर भन्न नपाउने
अहिलेसम्म सबैजना नेपाली सारा जनता नेपालीको चाहिँ सारा जनताको चाहिँ एउटा छोरी चेली हो, उसको ऊ हो होइन। एउटा त्यो ठाउँमा बिरानो ठाउँमा चाहिँ मरेको छ होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा के भन्छ आशै छ क्या अहिलेसम्म। जस्तो अहिले प्रकाश तामाङ कति वर्षदेखि 35 वर्षपछि घर फर्केको होइन हो, त्यसै गरी ममता तामाङ ममता पनि भोलि ममता काफ्ले बहिनी पनि बा जिउँदै फर्किन्छन् कि भन्ने आश गरिरहेको छ।
हो। ममता काफ्ले।